अल्लु अर्जुनको धमाकेदार एक्सन फिल्म पुष्पा 2 को ट्रेलर सार्वजनिक भइसकेको छ। हिजो मात्रै साँझमा सार्वजनिक भएको ट्रेलरले यति बेला सारा विश्व नै हल्लाउन सफल भएको छ।
यस,
साँच्चै नै चलचित्रको ट्रेलर कस्तो छ त? यो चलचित्रको ट्रेलरलाई आज हामीले रिभ्यू गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अल्लु अर्जुनको फिल्म पुष्पा 2 को ट्रेलरले त यति बेला युट्युबको अल्गोरिदम नै पुरै ह्याङ बनाएको छ भनी सुनेको छ। के छ सर यस्तो अवस्था?
ए बब्बाल धमाका अवस्था छ सर। अब कस्तो छ भने अब पुष्पा 2 जुन फिल्म छ नि, यो चाहिँ अहिलेको सबैभन्दा बिग हाइप बहुप्रतीक्षित चलचित्र हो। सन् 2021मा आएको यो चलचित्र थियो, तेलुगु फिल्म हो खास होइन। अब अल्लु अर्जुनको त्यति बेलाको यो पुष्पा फिल्म जुन थियो नि, सोसियल मिडियामा हरेक ठाउँमा पुष्पाको यति चर्चा यति चर्चा यति चर्चा भयो कि त्यो चर्चाको सीमा बल्ल अहिले देख्न थालिएको छ कि कस्तो भएको रहेछ भने पुष्पा 2 यति प्रतीक्षा गरेका छन् मान्छेले।
हो।
एक वर्ष अगाडिदेखि चाहिँ पुष्पा 2 को चाहिँ चर्चा परिचर्चा, रिलिज डेट सरे पनि चर्चा हुन्छ, त्यसपछि तपाईँको अब सानो क्लिप्सहरू सेयर भए पनि चर्चा हुन्छ। फोटो एउटा सार्वजनिक गरेको थियो नि अल्लु अर्जुनले, पुरा बुलाकी लाएको, पुरा माताको ड्रेस लगाएको होइन, पुरै गाजल साजल लगाएको होइन, डेन्जर थियो नि त।
हो त नि।
हो, त्यो लुक सार्वजनिक गर्दा पनि इन्टरनेट हल्लिएको थियो।
हो।
अहिले जब यसको ट्रेलर आयो, यो ट्रेलर आएपछि युट्युबको अल्गोरिदमै हल्लिएको छ, पुरै ट्रेन्डिङमा आएको छ यो चलचित्रको ट्रेलर। नेपालमा पनि #2 नम्बर ट्रेन्डिङमा आइसकेको छ, 24 घन्टा पनि भएको छैन, ह्यासट्याग ट्रेन्डिङमा आइसक्यो नेपालमा, 1 नम्बरमा त अब पुग्छ ह्यासट्याग ट्रेन्डिङमा। त्यसै गरी भारतमा पनि यसले पुरै ट्रेन्डिङ हानिरहेको छ है, 1 नम्बर ट्रेन्डिङमा भारतमा पनि छ। र यसको रिलिज कहिले हुँदैछ यो चलचित्र भन्दा चाहिँ मङ्सिरको 20 गते यानि कि डिसेम्बर 5मा वर्ल्ड वाइड रूपमा रिलिज हुँदैछ यो चलचित्र। र यो चलचित्र यति धमाका छ कि यति धमाका छ कि यति धमाका छ कि होइन, यो चलचित्रले त हलिउड लेभलसँग चाहिँ कम्पिटिसन गर्ने देखिएको छ। हलिउडलाई पनि टक्कर दिएर चाहिँ आफ्नो साम्राज्य स्थापना गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ सर।
पुष्पा 1 हेर्नुभयो होइन, त्यहाँ अब रक्त चन्दनको कारोबारहरू देखाएको थियो होइन, के छ 2मा पनि त्यही होला कि के छ त?
हो हो,
ट्रेलरमा के कस्तो कुराहरू देख्नु भएको छ?
यस्तो छ कि सर, यो ट्रेलरभित्र मैले विशेष गरी क्रेजी एक्सन सिन्सहरू देखेँ है, त्यसपछि रेजर सार्प फाइटहरू देखेँ कि एकदम बबाल लाग्यो कि। विशेष गरी स्टार्टिङमै तपाईँले देख्नुहुन्छ नि, एउटा डाइलग आउँछ कि कौन है आदमी जिसको पैसों की परवाह नहीं है, जिसको पावर की ख्वाफ नहीं है, केही न केही यसलाई पीडा त भएको हुनुपर्छ, के हो को हो यो भनेर चाहिँ खोजिरहेको अवस्था देखिन्छ है। त्यसपछि पुष्पालाई देखाउँछ होइन, अल्लु अर्जुनलाई देखाउँछ, पुरै हेलिकप्टरबाट झरेको छ घरि होइन, घरि गाडीबाट आएको छ होइन, धोती जस्तो लाएर टक्क आएको छ, घरि चाहिँ पुरा सर्ट जस्तो लाएर होइन, त्यो रङ्गिला सर्ट के फेरि कस्तो खतरा दिएको है।
हो त नि।
अब त्यो सर्ट बाहिर लाएर हिँड्ने भने पुरै होइन, पहि कस्तो औडा देखिन्छ होला है, तर पुष्पाले लाउँदाखेरि ब्रान्ड हो, ब्रान्ड भनेको ब्रान्ड हो कि बब्बाल देखेको क्या।
हो त नि। ब्रान्ड भयो के, ब्रान्ड भयो।
अब यहाँ गरेर यस्तो पुरै यो होइन, यो कुम उठाएर यहाँ गर्दै हिँड्दा त ओ हो खतरा पुरै दारी पालेको होइन, डेन्जर छ क्या लुक्स के अब।
हो, त्यही त नि। हो।
अनि त्यसपछि डाइलगमाथि डाइलग, डाइलगमाथि डाइलग के, अपने हिस्से के में 8 आना हो या 10 आना, समुद्र पे हो वा आसमान पे, जरुर निकाल के लाउँगा भन्दै यहाँ दिन्छ होइन हरिफ। त्यसपछि हान्छ पुरा एक एक डाइलगहरू हान्छ होइन, यस खतरा छ कि। यहाँ चाहिँ कस्तो छ भने अब जुन पुष्पा 1 को तपाईँले कुरा गर्नुभयो नि, पुष्पा 1मा अब जुन एउटा युद्ध थियो नि त होइन, अब अल्लु अर्जुन चाहिँ एउटा सामान्य गरिब अवस्थाबाट चाहिँ होइन, रक्तचन्दनको कारोबार होइन, यो इलिगल हो खास होइन, रक्तचन्दनको कारोबार गर्दा गर्दै गर्दा गर्दै चाहिँ उनी चाहिँ त्यो रक्तचन्दनको साम्राज्यमा चाहिँ अलिकति स्थापित हुन्छन्। त्यसपछि उनको दुश्मनी हुन्छ, दुश्मनीमा उनको भिलेन को छ भन्दा फहाद फसिल छन्। फहाद फसिलसँग चाहिँ दुश्मनी हुन्छ, मान्छे फिस्टे फिस्टे होइन, पुलिस होइन, हेर्दाखेरि चाहिँ लुते छ तर आमामा अभिनय यस्तो छ कि त्यो धमाका धमाका ज्याङ्गो ज्याङ्गो भिलेनहरू पनि फिका देखिन्छन् उसको अगाडि, त्यस्तो कडा चाहिँ भिलेन छन् है फहाद फसिल।
खतरनाक छन् है फुस्टे भयो नि होइन? डेन्जर यार।
अनि उनीसँग हल्का दुश्मनी हुन्छ अन्तिममा देख्नु भने क्लाइमेक्स तपाईँले, उनीहरू चाहिँ टक्क डबाका खान बस्छन्, लास्टमा चाहिँ होइन अल्लु अर्जुनले चाहिँ नाङ्गे झार पारेर चाहिँ होइन छोडिदिन्छ, अनि ब्रान्डमे ब्रान्ड भनेर चाहिँ त्यसरी सकिएको हुन्छ त्यो।
हो, त्यसरी सकिएको भएर त्यो क्लाइमेक्स यस्तो जबरजस्त थियो कि सर होइन, कहिले आउला पार्ट 2 जस्तो भइरहेको थियो कि।
हो, त्यसपछिको अब दुईजनाको युद्ध सुरु हो कि यो पार्टमा चाहिँ।
युद्ध सुरु हुन्छ।
त्यति बेला साम्राज्यको लागि, साम्राज्य स्थापनाको लागि गरिएको एउटा पुष्पा राइज भनेको थियो नि त। पुष्पा राइज भनेको के हो भने त्यति बेला चाहिँ उनी अब बल्ल चाहिँ जागेका थिए, बल्ल चाहिँ राइज भएको थियो उनको।
जागेका थियो।
अब चाहिँ पुष्पा the rule भन्नुको अर्थ अब उनले के गर्छन्, शासन गर्नेवाला छन्।
शासन गर्छ।
अनि शासन पनि कस्तो भन्दाखेरि एउटा डाइलेक्सन छ तपाईँको, पुष्पाको नेसनल सम्झे क्या अपुन इन्टरनेसनल ए भन्छ नि।
भनेपछि अब अन्तर्राष्ट्रिय जगत हल्लाउने भयो होइन।
ए आमा, देख्नु तपाईँले देख्नु न, पुरै पानी जहाजहरू गएको छ है, त्यसपछि हेलिकप्टर गएको छ, अनि फेरि तपाईँको इन्डियाको मात्रै सिन छ र पुरै इन्टरनेसनल सिन छ, सिङ्गापुर कता कता, जापान सापान कता कताको सिन देखिएको छ। भनेपछि अब पुष्पा नेसनल डन होइनन्, के भन्दैछन्? International Don.
International don.
जसरी केजिएफ थियो नि, केजिएफमा चाहिँ एउटा अब चाहिँ एउटा ठाउँको जन केजिएफको डन बनेपछि अब इन्टरनेसनल डन भएको थियो नि त होइन, रकी भाइ हो। त्यसै गरी पुष्पा भाव पनि अब के गर्दैछन्? इन्टरनेसनल डन बन्दैछन्, इन्टरनेसनल खाँदैछन् उनले। र यो क्रममा चाहिँ उनको अब सरकारसँग युद्ध हुन्छ, त्यसै गरी उनको चाहिँ विभिन्न डनहरूसँग चाहिँ त्यहाँ सङ्घर्षहरू छ, पक्कै पनि युद्ध छ होइन। त्यसपछि पुलिस पनि उनको पछाडि लगाइरहेका छन्, फहाद फसिल होइन। यो सबै कुराहरू मिक्स देखाएको छ। र यहाँभित्र अझै स्पेसल कुरा के छ भन्दाखेरि चाहिँ अल्लु अर्जुनको एउटा अवतार मात्रै छैन कि यहाँभित्र, धेरै अवतार छ।
ओके, यो अचम्म लाग्यो मलाई।
एउटा अवतार अलिकति सर्ट जस्तो लगाएको टाइपको छ एउटा होइन, अनि हल्का हल्का चाहिँ धोती जस्तो लगाएको टाइपको एउटा अवतार छ। एउटा अवतार चाहिँ हल्का माता जस्तो चाहिँ हुन्छ नि, लुक्स टाइपको छ। अनि एउटा जङ्गलमा बस्ने सिकारी जस्तो टाइपको अवतार पनि छ होइन, जुन हामीले फर्स्ट ग्लिम्समा पनि देखेको कुरा होइन। धेरै अवतारहरू छ के यहाँ। उनले यति धेरै खेल खेल्नेवाला छन् कि, यति धेरै खेल खेल्नेवाला छन् कि अल्लु अर्जुनले यत्रो समयसम्म अर्को फिल्म कुनै किन आएन भन्ने मैले सोच्थेँ कि यस्तो धमाका फिल्म बनाउँदै रहेछन् अनि कहाँबाट अनि यो एउटै फिल्मले चाहिँ उनको करियरलाई कहाँ पुऱ्याउनेवाला छन् भन्ने कुरा अब त्यो त इमेजिनै गर्न सकिँदैन कि।
हो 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 त नि, हो त नि, कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ अब।
अब उनी त बलिउडको भन्दा त कतामा इन्टरनेसनल स्टार हुनेवाला छन् अब पुष्पा 2 फिल्मबाट इन्टरनेसनल स्टार है, त्यस्तो हाई डिमान्डिङ स्टार अब उनी बन्दैछन् यो पुष्पा 2बाट।
हो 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 हो।
यसको हाइप यस्तो छ कि नेपालमा मात्रै होइन, भारतमा मात्रै होइन, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, इभन युएस, युरोपहरूतिर पनि धमाका यसको हाइप छ।
यो त विश्वव्यापी रूपमै।
विभिन्न देशमा विभिन्न ल्याङ्ग्वेजहरूमा रिलिज हुँदैछ वर्ल्ड वाइड रूपमा र धमाका छ। विशेष यसमा कलाकारहरू अल्लु अर्जुन होइन, रश्मिका मन्दना, त्यसपछि फहाद फसिल भिलेनको रूपमा छन्, त्यसपछि हाम्रो सुनिल वर्मा होइन, रसो दीर्घका भिलेन सुनिल वर्मा पनि छन्, लगायतका अन्य कलाकारहरू पनि छन् थुप्रै।
ओए रस्सो दीर्घको राइट, ल है ल। जे सही हो, हाम्रो रस्सो दीर्घमा पनि होइन त्यत्रो ठुलो पुष्पा 2 को भिलेन छन् नि त होइन, भनेपछि यो एकदम खुसीको कुरा हो है।
खुसीको कुरा हो नि त, हाम्रो नेपाली फिल्म पनि ग्रो हुँदैछ। हुन त अब कहाँ तपाईँको अब पुष्पा भनेको 500 करोड आइसी खर्च गरेर बनाइएको फिल्म हो।
हुँदैछ।
कति करोड अरे? 500 करोड भारु, अर्थात् नेहरू कति भयो?
500 करोड। है 800 करोड,
800 करोड नेहरू, 800 करोड नेहरू खर्च गरेर बनाएको फिल्म भन्छ हाम्रो सरकार।
हाम्रो जम्मा 6 करोड।
त्यो अब अलिक कम्पेरिजन त खासै हुँदैन होइन। अब कहाँ हो कहाँ त्यत्रो
तर पनि ती कलाकार हाम्रो नेपाली फिल्ममा नि छन् भन्दा
नेपाली फिल्म आयो भनेर त्यो हाम्रो नेपालको पनि ग्रो हुन्छ हो। हाम्रो नेपालमा पनि त्यस्तै लेभलको फिल्म बन्नुपर्छ कि त्यसको लागि क्रान्तिको सुरुवात गरेको छ रसो दीर्घले।
हो।
मैले भन्नुको कारण चाहिँ खास त्यो थियो। अब त्यो लेभलको त अहिले कहाँ बन्छ त होइन, त्यो त हामीले प्रतीक्षा गर्नु पऱ्यो, सपोर्ट गर्दै जानु पऱ्यो, त्यो हो नि त।
हो त नि।
2 मिनट 48 सेकेन्डको यो ट्रेलर यस्तो छ कि कुनै पनि सस्पेन्सहरू खोलिएको छैन यहाँ। कस्तो भने हो, सबभन्दा मेन यो ट्रेलरभित्र देखिएको स्टोरी प्लटिङहरू छ नि, कहाँ कुन स्टोरी राख्ने भन्ने कुरा एकदम बब्बाल देखिएको छ।
त्यो ट्रेलर कट पनि कति डेन्जर तालले गरे है।
त्यसपछि भिजुअल इफेक्ट्सहरू हेर्नुहुन्छ तपाईँले, आमामामा भिएफएक्सहरू हेर्नु त कस्तो डेन्जर डेन्जर छ। त्यो ऊहरूबाट चाहिँ उडेर होइन बन्दुक हानेको होइन, गाडीबाट यस्तो बन्दुक लिएको, अनि पुष्पाले यस्तो हुन्छ नि यस्तोमा आगो बालेर सिगरेट चाहिँ जलाएको होइन, सिनहरू खतरा, अनि त्यो मेसिन गन जस्तो हुन्छ नि भट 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 हानेको होइन, धमाका धमाका भिजुअल इफेक्ट्सहरू युज गरिएको छ, भिएफएक्सहरू युज गरिएको छ, एकदम बबाल लाग्यो। म्युजिकको पार्ट हेर्नुहुन्छ भने तपाईँले बिजिएम पनि धमाका लाग्यो यो भित्र चाहिँ, एक एक हुन्छ नि बिजिएमहरू, त्यो ब्याकग्राउन्ड म्युजिकले नै तपाईँलाई कस्तो नि बुरुक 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 उफार्छ कि, त्यस्तो खालको चाहिँ देखिएको छ। डाइलग डेलिभरी हेर्नुहुन्छ भने पुष्पाको होइन अल्लु अर्जुनको डाइलग यस्तो छ कि एक एक डाइलगमा दम छ कि होइन, इन्टरनेसनल फेमस डाइलग के, अब नेसनल नै इन्टरनेसनल अप्पुन।
इन्टरनेसनल फेमस डाइलगहरू छन् पुरै।
लास्टमा एउटा डाइलग हान्छ नि, पुष्पा नाम सुन के फ्लावर सम्झे क्या भन्छ, अनि त्यसपछि भिलेनले के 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 फायर है तँ फायर भन्छ नि, नै वाइल्ड फायर रे वाइल्ड फायर भन्छ।
फायर है क्या भन्छ।
आमा डाइलग त अपग्रेड भएर चाहिँ धमाका धमाका डाइलग छ पुरै, त्यो बाघ करा चाहिँ वु गरेर कराउँछ होइन, गुन्डाहरूलाई धमाका हान्छ, खतरा छ हेर फिल्ममा। तर यो फिल्मले एउटा सिनेमेटिक एक्सपिरियन्स दिनेवाला छ, जति पनि मुभीलाई सिनेमालाई एक्सपिरियन्स गर्न चाहने व्यक्तिहरूको लागि बब्बाल छ यो फिल्म, धमाका छ। 1 हेर्नुभएको छ भने त अझै 2 अझै हेर्न मन लाग्छ होइन। तर 2 आफैमा पनि एउटा सिनेमा बुझ्ने मान्छेको लागि, एउटा सिनेमालाई एक्सपिरियन्स गर्न खोज्ने मान्छेको लागि धमाका छ। अझै यो फिल्म त मलाई जहाँसम्म लाग्छ 3Dमा हेर्दा अझै बबाल मजा आउँछ कि जस्तो पनि लागिरहेको छ है। 3Dमा लाग्यो भने 3Dमा हेर्ने यो फिल्म उस्तो पऱ्यो, त्यस्तो चाहिँ मलाई लागिरहेको छ। अब चाहिँ अब त्यही हो सर, दुइटाको अब युद्ध हो विशेष भिलेन, जसरी केजिएफमा चाहिँ यता सञ्जय दत्त र रकी भाइको युद्ध थियो नि, त्यसै गरी होइन यसमा चाहिँ अब के छ, यता फहाद फसिल र अब अल्लु अर्जुनको युद्ध र रक्तचन्दनको साम्राज्य चाहिँ उनले कसरी इन्टरनेसनल लेभलसम्म पुऱ्याउँछन्, त्यो बिचमा सङ्घर्षहरू के के आउँछन्, त्यो सङ्घर्षको कथाभित्र आफ्नो पारिवारिक प्रेमको कथा के रहन्छ, किनभने अब उनको त्यो रश्मिका मन्दनासँगको प्रेम प्रसङ्ग पनि त त्यहाँ छ, त्यो सकिएको छ
त्यो प्रेम भन्दा नि उनी त अब बिहा त फर्स्ट पार्टमै भएको हुन्छ होइन, अनि त्यहाँ हल्का लफडा परेको हुन्छ कि के हो त्यहाँ मेरो हल्का लफडा परेको जस्तो पनि सुनिन्छ नि होइन?
हो होइन। त्यो अलिकति लफडा परेको थियो, त्यो प्रसङ्गहरू पनि आउँछ, पारिवारिक द्वन्द्व हरेक कुराहरू चाहिँ आउँछ। एउटा व्यक्तिको जीवनमा चाहिँ डन बन्ने क्रममा कस्तो कस्तो सङ्घर्ष आउँछ, हरेक कुराहरू देखाएको छ, नेसनल इन्टरनेसनल रूपमा। त्यो पनि भनेपछि एक्सपिरियन्स त धमाका हुनेवाला छ, हेर्न जानै पर्ने फिल्म छ है। हुन त अब भारतीय फिल्मलाई सपोर्ट गर्यो भन्ने सोच्नु होला होइन, तर त्यस्तो होइन, राम्रो फिल्म धमाका फिल्मलाई हामीले सबैलाई सपोर्ट चाहिँ गर्नुपर्छ सर।
हो, सही सही। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यही हो सर, अब होइन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो पुष्पा 2 को ट्रेलर, मैले दिएको रिभ्यू कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यतिन्जेलसम्मको लागि have a good time, bye bye.
Bye bye.